हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई नेपालको भूगोल सम्बन्धी एमसीक्यू को भाग 9 मा। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गर्न, लाइक गर्न, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र अब लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, नेपालगञ्ज उपमहानगरपालिका कुन प्रदेशमा अवस्थित छ? लुम्बिनी, लुम्बिनी। देहायका मध्ये नेपालको कुन प्रदेशमा उपमहानगरपालिका छैन? गण्डकी प्रदेश, गण्डकी प्रदेश। बाह्रबिसे नगरपालिका कुन प्रदेशमा अवस्थित छ? सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। म्याग्दी जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? अम्मा मरद बे भन्ने हामीले सूत्र याद राखौं। कुन त? अम्मा मरद बे, जसमा अबाट अन्नपूर्ण गाउँपालिका, माबाट मालिका गाउँपालिका, मबाट मङ्गला गाउँपालिका, रबाट रघुगङ्गा गाउँपालिका, धबाट धौलागिरी गाउँपालिका र बेबाट बेनी नगरपालिका। बेलबारी नगरपालिका कुन जिल्लामा अवस्थित छ? मोरङ, मोरङ। कास्की जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? पाँचवटा, पाँचवटा। गोसाईकुण्ड गाउँपालिका कुन प्रदेशमा अवस्थित छ? रसुवा, रसुवा। कास्की जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि अरुपो मामा भन्ने सूत्र याद गरौँ। कुन त? अरुपो मामा, जसमा अबाट अन्नपूर्ण गाउँपालिका, रुबाट रूपा गाउँपालिका, पोबाट पोखरा महानगरपालिका, माबाट माछापुच्छ्रे गाउँपालिका, माबाट मादी गाउँपालिका। त्यस्तै गरी लमजुङ जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? आठवटा, आठवटा। अर्जुनधारा नगरपालिका कुन जिल्लामा अवस्थित छ? झापा, झापा। धनगढी उपमहानगरपालिका कुन प्रदेशमा अवस्थित छ? सुदूरपश्चिम, सुदूरपश्चिम। देहायका मध्ये नेपालको कुन प्रदेशमा उपमहानगरपालिका छैन? कर्णाली, कर्णाली। बेनीघाट रोराङ गाउँपालिका कुन प्रदेशमा अवस्थित छ? धादिङ, धादिङ। लमजुङ जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि मरादोसु बेमदुबे भन्ने सूत्र याद राखौँ। कुन त? मरादोसु बेमदुबे, जसमा मबाट मर्स्याङ्दी गाउँपालिका, राबाट राइनास नगरपालिका, दोबाट दोर्दी गाउँपालिका, सुबाट सुन्दर बजार नगरपालिका, बेबाट बेसी सहर नगरपालिका, मबाट मध्य नेपाल नगरपालिका, दुबाट दुधपोखरी गाउँपालिका, बेबाट बेकबो होला सोथार गाउँपालिका, बेकबो होला सोथार गाउँपालिका। बेलका नगरपालिका कुन जिल्लामा अवस्थित छ? उदयपुर, उदयपुर। तनहुँ जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। विदुर नगरपालिका कुन प्रदेशमा अवस्थित छ? नुवाकोट, नुवाकोट। तनहुँ जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि हामीले आँसु भाभी ब्यादे म्यारी बगी भन्ने सूत्र याद राखौँ। कुन त? आँसु भाभी ब्यादे म्यारी बगी भन्ने सूत्र याद राखौँ, जसमा आबाट आबु खैरेनी गाउँपालिका, सुबाट शुक्लागण्डकी नगरपालिका, भाबाट भानु नगरपालिका, भीबाट भीमाद नगरपालिका, ब्याबाट ब्यास नगरपालिका, देबाट देवघाट गाउँपालिका, म्याबाट म्याग्दे गाउँपालिका, रिबाट रिसिङ गाउँपालिका, बबाट बन्दीपुर गाउँपालिका र घीबाट घिरिङ गाउँपालिका भनेर हामीले यसलाई स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी 19औं प्रश्न, त्यस्तै गरी नवलपरासी पूर्व जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? आठवटा, आठवटा। चुलाचुली गाउँपालिका कुन जिल्लामा अवस्थित छ? इलाम, इलाम। देहायका मध्ये महानगरपालिका नभएको प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश। नवलपरासी पूर्व जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि कामबुदे बिहु बौगै भन्ने सूत्र याद राखौँ। कुन त? कामबुदे बिहु बौगै, जसमा काबाट कावासोती नगरपालिका, मबाट मध्यबिन्दु नगरपालिका, बुबाट बुलिङटार गाउँपालिका, देबाट देवचुली नगरपालिका, बीबाट विनय त्रिवेणी गाउँपालिका, हुबाट हुप्सेकोट गाउँपालिका, बौबाट बौद्धिकाली गाउँपालिका, गैबाट गैँडाकोट नगरपालिका भनी हामीले स्मरण गर्न सक्दछौँ। बुढा नीलकण्ठ नगरपालिका कुन प्रदेशमा अवस्थित छ? काठमाडौँ, काठमाडौँ। स्याङ्जा जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 11वटा, 11वटा। त्यस्तै गरी अग्निसाइर कृष्ण सबरन गाउँपालिका कुन जिल्लामा अवस्थित छ? सप्तरी, सप्तरी। स्याङ्जा जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि फेवा चाबी अभि आङ पुकाहा भन्ने सूत्र याद राखौँ। कुन त? फेवा चाबी अभि आङ पुकाहा, जसमा फेबाट फेदीखोला गाउँपालिका, वाबाट वालिङ नगरपालिका, चाबाट चापाकोट नगरपालिका, बीबाट बिरुवा गाउँपालिका, अबाट अर्जुन चौपारी गाउँपालिका, भीबाट भिरकोट नगरपालिका, आबाट आदिखोला गाउँपालिका, गबाट गल्याङ नगरपालिका, पुबाट पुतली बजार नगरपालिका, काबाट कालीगण्डकी गाउँपालिका र हबाट हरिनास गाउँपालिका भनी हामीले स्मरण गर्न सक्दछौँ। चन्द्रागिरी नगरपालिका कुन प्रदेशमा अवस्थित छ? काठमाडौँ, काठमाडौँ। त्यस्तै गरी पर्वत जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 7वटा, 7वटा। त्यस्तै गरी पर्वत जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि बिफ मोम पैजकु, बिफ मोम पैजकु भन्ने सूत्र याद राखौँ, जसमा बीबाट बिहादी गाउँपालिका, फबाट फलेवास नगरपालिका, मोबाट मोदी गाउँपालिका, मबाट महाशिला गाउँपालिका, पैबाट पैयुँ गाउँपालिका, जबाट जलजला गाउँपालिका र कुबाट कुस्मा नगरपालिका भनेर हामीले स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी फालेलुङ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? पाँचथर, पाँचथर। देहायमध्ये महानगरपालिका नभएको प्रदेश कुन हो? लुम्बिनी, लुम्बिनी। बागलुङ जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। भक्तपुर नगरपालिका कुन जिल्लामा अवस्थित छ? भक्तपुर, भक्तपुर। बागलुङ जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसलाई स्मरण गर्न कागबनी बडो जैतता बा भन्ने सूत्र याद राखौँ। कुन त? कागबनी बडो जैतता बा, जसमा काबाट काठेखोला गाउँपालिका, गबाट गलकोट नगरपालिका, बबाट बडीघाट गाउँपालिका, निबाट निसीखोला गाउँपालिका, बबाट बरेङ गाउँपालिका, ढोबाट ढोरपाटन नगरपालिका, जैबाट जैमनी नगरपालिका, तबाट तमानखोला गाउँपालिका, ताबाट ताराखोला गाउँपालिका र बाबाट बागलुङ नगरपालिका भनी स्मरण गर्न सकिन्छ। त्यस्तै गरी औरही गाउँपालिका कुन जिल्लामा अवस्थित छ? धनुषा, धनुषा। रुकुम पूर्व जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 3वटा, 3वटा। बागमती गाउँपालिका कुन प्रदेशमा अवस्थित छ? ललितपुर, ललितपुर। रुकुम पूर्व जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि भौसी भन्ने सूत्र स्मरण गरौँ। भउसी, जसमा भूमे गाउँपालिका, उबाट उत्तरगङ्गा गाउँपालिका र सीबाट सिस्ने गाउँपालिका भन्ने स्मरण गर्न सक्दछौँ। रोल्पा जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। आठराई गाउँपालिका कुन जिल्लामा अवस्थित छ? तेह्रथुम, तेह्रथुम। देहायका मध्ये महानगरपालिका नभएको प्रदेश कुन हो? कर्णाली प्रदेश, कर्णाली प्रदेश। रोल्पा जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि मारो रूप गलु सुथत्री सु भन्ने सूत्र याद राखौँ। कुन त? मारो रूप गलु सुथत्री सु, जसमा माबाट माडी गाउँपालिका, रोबाट रोल्पा नगरपालिका, रुबाट रुन्टीगढी गाउँपालिका, पबाट परिवर्तन गाउँपालिका, गबाट गङ्गादेव गाउँपालिका, लुबाट लुङ्ग्री गाउँपालिका, सुबाट सुनछहरी गाउँपालिका, थबाट थबाङ गाउँपालिका, त्रिबाट त्रिवेणी गाउँपालिका, सुबाट सुनिल स्मृति गाउँपालिका।
त्यस्तै गरी अर्को प्रश्न, बनेपा नगरपालिका कुन प्रदेशमा अवस्थित छ? काभ्रेपलाञ्चोक, काभ्रेपलाञ्चोक। प्युठान जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 9वटा, 9वटा। औरही नगरपालिका कुन जिल्लामा अवस्थित छ? धनुषा, धनुषा। प्युठान जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि हामीले ए झिमस गौ मानौ सोप्यु भन्ने सूत्र याद राखौँ। कुन त? ए झिमस गौ मानौ सोप्यु। एबाट ऐरावती गाउँपालिका, झीबाट झिमरुक गाउँपालिका, मबाट मल्लारानी गाउँपालिका, सबाट सरुमारानी गाउँपालिका, गौबाट गौमुखी गाउँपालिका, माबाट माण्डवी गाउँपालिका, नौबाट नौबहिनी गाउँपालिका, सोबाट स्वर्गद्वारी नगरपालिका र प्युबाट प्युठान नगरपालिका भनेर हामीले स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी अर्को प्रश्न, दोरम्बा सैलुङ गाउँपालिका कुन प्रदेशमा अवस्थित छ? रामेछाप, रामेछाप। त्यस्तै गरी गुल्मी जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 12वटा, 12वटा। गुल्मी जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि हामीले चच काम रुस धुगुई मामुरे भन्ने सूत्र याद राखौँ। कुन त? चच काम रुस धुगुई मामुरे, जसमा चबाट चन्द्रकोट गाउँपालिका, छबाट छत्रकोट गाउँपालिका, काबाट कालीगण्डकी गाउँपालिका, मबाट मदाने गाउँपालिका, रुबाट रुरु क्षेत्र गाउँपालिका, सबाट सत्यवती गाउँपालिका, धुबाट धुरकोट गाउँपालिका, गुबाट गुल्मी दरबार गाउँपालिका, ईबाट इस्मा गाउँपालिका, माबाट मालिका गाउँपालिका, मुबाट मुसिकोट नगरपालिका र रेबाट रेसुङ्गा नगरपालिका भनी हामीले स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी 50औं प्रश्न, आमचोक गाउँपालिका कुन जिल्लामा अवस्थित छ? यसको सही जवाफ हो खोटाङ जिल्ला, खोटाङ जिल्ला। जनकपुर उपमहानगरपालिका कुन प्रदेशमा अवस्थित छ? मधेस प्रदेश, मधेस प्रदेश। अर्घाखाँची जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 6वटा, 6वटा। दुधौली नगरपालिका कुन जिल्लामा अवस्थित छ? सिन्धुली, सिन्धुली। अर्घाखाँची जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि भुस मापा छसी भन्ने सूत्र याद राखौँ। कुन त? भुस मापा छसी, जसमा भूबाट भूमिका स्थान नगरपालिका, सबाट सन्धिखर्का नगरपालिका, माबाट मलारानी गाउँपालिका, पाबाट पाणिनी गाउँपालिका, छबाट छत्रदेव गाउँपालिका, सीबाट सिद्धगङ्गा नगरपालिका। औरही नगरपालिका कुन जिल्लामा अवस्थित छ? महोत्तरी जिल्ला, महोत्तरी जिल्ला। पाल्पा जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। बागमती गाउँपालिका कुन जिल्लामा अवस्थित छ? मकवानपुर, मकवानपुर। पाल्पा जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि रिता पुरैमानी बत्तीरार भन्ने सूत्र याद राखौँ। कुन त? रिता पुरैमानी बत्तीरार, जसमा रिबाट रिब्दी खोला गाउँपालिका, ताबाट तानसेन नगरपालिका, पुबाट पूर्व खोला गाउँपालिका, रैबाट रैनादेवी छहरा गाउँपालिका, माबाट माथागढी गाउँपालिका, निबाट निस्दी गाउँपालिका, बबाट बगाना सकाली गाउँपालिका, तीबाट तिनौ गाउँपालिका, राबाट रामपुर नगरपालिका र रबाट रम्बा गाउँपालिका भनी स्मरण गर्न सकियो। त्यस्तै गरी नवलपरासी पश्चिम जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 7वटा, 7वटा। ऐसेलु खर्क गाउँपालिका कुन जिल्लामा अवस्थित छ? खोटाङ, खोटाङ। त्यस्तै गरी जितपुर सिमरा उपमहानगरपालिका कुन प्रदेशमा अवस्थित छ? मधेस प्रदेश, मधेस प्रदेश। त्यस्तै गरी नवलपरासी पश्चिम जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि राप्रपा बसु ससु भन्ने सूत्र याद राखौँ। कुन त? राप्रपा बसु ससु, जसमा राबाट रामग्राम नगरपालिका, प्रबाट प्रतापपुर गाउँपालिका, पाबाट पाल्ही नन्दन गाउँपालिका, बबाट बर्दघाट नगरपालिका, सुबाट सुस्ता गाउँपालिका, सबाट सरावल गाउँपालिका र सुबाट सुनोल नगरपालिका।
त्यस्तै गरी इच्छा कामना गाउँपालिका कुन जिल्लामा अवस्थित छ? चितवन, चितवन। रूपन्देही जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 16वटा, 16वटा। बागमती नगरपालिका कुन जिल्लामा अवस्थित छ? सर्लाही, सर्लाही। त्यस्तै गरी रूपन्देही जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि कोमा गैरो बुधे कलु सिम्ती सिसु ओ सैस भन्ने सूत्र याद राखौँ। कुन सूत्र त? कोमा गैरो बुधे कलु सिम्ती सिसु ओ सैस, जसमा कोबाट कोटहीमाई गाउँपालिका, माबाट मायादेवी गाउँपालिका, गैबाट गैडहवा गाउँपालिका, रोबाट रोहिणी गाउँपालिका, बुबाट बुटोल उपमहानगरपालिका, देबाट देवदह नगरपालिका, कबाट कञ्चन गाउँपालिका र लुबाट लुम्बिनी सांस्कृतिक नगरपालिका। त्यस्तै गरी सीबाट सिद्धार्थनगर नगरपालिका, मबाट मर्सबारी गाउँपालिका, तीबाट तिलोत्तमा नगरपालिका, सीबाट सियारी गाउँपालिका, सुबाट शुद्धोधन गाउँपालिका र ओबाट ओमसतिया गाउँपालिका। त्यस्तै गरी सहीबाट सैनामैना नगरपालिका र सबाट सम्मरीमाई गाउँपालिका भनी हामीले स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी 67औं प्रश्न रहेको छ, आरुघाट गाउँपालिका कुन जिल्लामा अवस्थित छ? गोर्खा, गोर्खा। कपिलवस्तु जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। कपिलवस्तु जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि बामबिमा बुक कृषि यसु भन्ने सूत्र याद राखौँ। कुन त? बामबिमा बुक कृषि यसु, जसमा बाबाट बाणगङ्गा नगरपालिका, मबाट महाराजगञ्ज नगरपालिका, बीबाट विजयनगर गाउँपालिका, माबाट मायादेवी गाउँपालिका र बुबाट बुद्धभूमि नगरपालिका। त्यस्तै गरी कबाट कपिलवस्तु नगरपालिका, कृबाट कृषिनगर नगरपालिका, सीबाट सिसिब राज नगरपालिका, एबाट यशोधरा गाउँपालिका र सुबाट शुद्धोधन गाउँपालिका भनी स्मरण गर्न सकिन्छ। चम्पादेवी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? ओखलढुङ्गा, ओखलढुङ्गा। कलैया उपमहानगरपालिका कुन प्रदेशमा अवस्थित छ? मधेस प्रदेश, मधेस प्रदेश। दाङ जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। दाङ जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि रारा बब दङ्गल तुघोसा भन्ने सूत्र याद राखौँ। कुन त? रारा बब दङ्गल तुघोसा, जसमा राबाट राजपुर गाउँपालिका, राबाट राप्ती गाउँपालिका, बबाट बबै गाउँपालिका, बबाट बङ्गलाचुली गाउँपालिका, दबाट दङ्गीशरण गाउँपालिका, गबाट गढबा गाउँपालिका, लबाट लमही नगरपालिका, तुबाट तुलसीपुर उपमहानगरपालिका, घोबाट घोराई उपमहानगरपालिका र साबाट शान्तिनगर गाउँपालिका भनी स्मरण गर्न सकिन्छ। बाँके जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 8वटा, 8वटा। बौद्धीमाई नगरपालिका कुन प्रदेशमा अवस्थित छ? रौतहट, रौतहट। बाँके जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि नराने कोख दङ्गल बैडुजा भन्ने सूत्र याद राखौँ। कुन त? नराने कोख दङ्गल बैडुजा, जसमा नबाट नरैनापुर गाउँपालिका, राबाट राप्ती सोनारी गाउँपालिका, नेबाट नेपालगञ्ज उपमहानगरपालिका, कोबाट कोहलपुर नगरपालिका, खबाट खजुरा गाउँपालिका, बैबाट बैजनाथ गाउँपालिका, डुबाट डुडुवा गाउँपालिका र जाबाट जानकी गाउँपालिका भनी स्मरण गर्न सकिन्छ। त्यस्तै गरी 77औं प्रश्न, बर्दिया जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 8वटा, 8वटा। त्यस्तै गरी बर्दिया जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि ठारा बाबा बगे गुम भन्ने सूत्र याद राखौँ। कुन त? ठारा बाबा बगे गुम, जसमा ठाबाट ठाकुर बाबा नगरपालिका, राबाट राजपुर नगरपालिका, बाबाट बाँसगढी नगरपालिका, बाबाट बारबर्दिया नगरपालिका, बाबाट बढैयाताल गाउँपालिका, गेबाट गेरुवा गाउँपालिका र गुबाट गुलरिया नगरपालिका र मबाट मधुबन नगरपालिका। त्यस्तै गरी डोल्पा जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 8वटा, 8वटा। त्यस्तै गरी थुलुङ दुधकोशी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? सोलुखुम्बु, सोलुखुम्बु।
त्यस्तै गरी 81औं प्रश्न, डोल्पा जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि मुसे ठुडो कात छात्री भन्ने सूत्र याद राखौँ। कुन त? मुसे ठुडो कात छात्री, जसमा मुबाट मुड्केचुला गाउँपालिका, सेबाट सेफक्सुन्डो गाउँपालिका, ठुबाट ठुलीभेरी नगरपालिका, डोबाट डोल्पो बुद्ध गाउँपालिका, काबाट काइके गाउँपालिका, जबाट जगदुल्लाह गाउँपालिका, छाबाट छार्का ताङसोङ गाउँपालिका र त्रिबाट त्रिपुरा सुन्दरी नगरपालिका। त्यस्तै गरी 82औं प्रश्न, मुगु जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? चारवटा, चारवटा। मुगु जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि हामीले मुख छासो भन्ने सूत्र याद राखौँ। कुन त? मुख छासो, जसमा मुबाट मुगुम कार्मारोङ गाउँपालिका, खबाट खत्याड गाउँपालिका, छाबाट छायानाथ रारा नगरपालिका र सोबाट सोरुम गाउँपालिका भनी स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी हुम्ला जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? सातवटा, सातवटा। बहुदरमाई नगरपालिका कुन प्रदेशमा अवस्थित छ? पर्सा, पर्सा। हुम्ला जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि खाना ससी अचता भन्ने सूत्र याद राखौँ। कुन त? खाना ससी अचता, जसमा खाबाट खार्पुनाथ गाउँपालिका, नाबाट नामखा गाउँपालिका, सबाट सर्केगाँड गाउँपालिका, सीबाट सिमकोट गाउँपालिका, अबाट अदानचुली गाउँपालिका, चबाट चङ्खेली गाउँपालिका र ताबाट ताजाकोट गाउँपालिका। त्यस्तै गरी 87औं प्रश्न, जुम्ला जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? आठवटा, आठवटा। जुम्ला जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि हिचक ताती पासिङ्गु भन्ने सूत्र याद राखौँ। कुन त? हिचक ताती पासिङ्गु, जसमा हिबाट हिमा गाउँपालिका, चबाट चन्दननाथ नगरपालिका, कबाट कन्कासुन्दरी गाउँपालिका, ताबाट तातोपानी गाउँपालिका। त्यस्तै गरी तीबाट तिला गाउँपालिका, पाबाट पतारासी गाउँपालिका, सीबाट सिङ्जा गाउँपालिका र गुबाट गुठीचोर गाउँपालिका भनी स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी कालीकोट जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? नौवटा, नौवटा। भोटखोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? सङ्खुवासभा, सङ्खुवासभा। त्यस्तै गरी 91औं प्रश्न, कालीकोट जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? खारा मनसा सुपपति भन्ने सूत्र याद राखौँ। कुन त? खारा मनसा सुपति, जसमा खाँडाचक्र नगरपालिका, राबाट राजकोट नगरपालिका, मबाट महाबई गाउँपालिका, नबाट नरहरिनाथ गाउँपालिका, साबाट सान्नी त्रिवेणी गाउँपालिका, सुबाट शुभकालिका गाउँपालिका, पबाट पचाल झरना गाउँपालिका, पबाट पनलाता गाउँपालिका र तीबाट तिलागुफा नगरपालिका। दैलेख जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 11वटा, 11वटा। त्यस्तै गरी दैलेख जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि हामीले नाचा नौठा गुडु दमाहा भमै भन्ने सूत्र याद राखौँ। कुन त? नाचा नौठा गुडु दमाहा भभै, जसमा नाबाट नारायण नगरपालिका, चाबाट चामुण्डा बिन्द्रासैनी नगरपालिका, नौबाट नौमुले गाउँपालिका, ठाबाट ठाँटीकान्त गाउँपालिका, गुबाट गुराँस गाउँपालिका, डुबाट डुङ्गेश्वर गाउँपालिका, दुबाट धुल्लु नगरपालिका, मबाट महाबु गाउँपालिका, आबाट आठबिस नगरपालिका, भबाट भगवतीमाई नगरपालिका र भैबाट भैरवी गाउँपालिका। त्यस्तै गरी जाजरकोट जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? सातवटा, सातवटा। त्यस्तै गरी 95औं प्रश्न, बहुदरमाई नगरपालिका कुन जिल्लामा अवस्थित छ? पर्सा, पर्सा। जाजरकोट जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसका लागि बाजुन छे भेकुसी भन्ने सूत्र याद राखौँ। कुन त? बाजुन छे भेकुसी, जसमा बाबाट बारेकोट गाउँपालिका, जुबाट जुनी चाँदे गाउँपालिका, नबाट नलगाड नगरपालिका, छेबाट छेडागाड नगरपालिका, भेबाट भेरी नगरपालिका, कुबाट कुसे गाउँपालिका, सीबाट शिवालय गाउँपालिका। त्यस्तै गरी 97औं प्रश्न, रुकुम पश्चिम जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? छवटा, छवटा।
रुकुम पश्चिम जिल्लामा कुन कुन स्थानीय निकाय रहेका छन्? यसको लागि आशा बाँचौँ मुत्री भन्ने सूत्र याद राखौँ। कुन त? आशा बाँचौँ मुत्री, जसमा 8बाट 8 बिस्कोट नगरपालिका, साबाट सानीभेरी गाउँपालिका, बाबाट बाफीकोट गाउँपालिका, चौबाट चौर जहारी नगरपालिका, मुबाट मुसिकोट नगरपालिका, त्रिबाट त्रिवेणी गाउँपालिका। सल्यान जिल्लामा कतिवटा स्थानीय निकाय रहेका छन्? 10वटा, 10वटा। मैवा खोला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङ, ताप्लेजुङ। हस्त साथीहरू, यो थियो नेपालको भूगोल सम्बन्धी एमसिक्यूको भाग 9। र साथीहरू हस्त बाई बाई, अब 10औं भागमा भेटौँला।